सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न।
बोली नै यस्तो हो क्या, हुन्छ नि।
बोली सुन्दा चाहिँ मा कसम है।
जहाँ भेट्यो त्यहीँ हानिदिन्छु दक्षिण।
Welcome back. आज म मर्निङ टाइममा यसो मोबाइल चलाएर युट्युब हेर्दै थिएँ है। त्यसमा चाहिँ युट्युबमा होइन एमआरबी भ्लग र राजकुमार थापा मगरको ओभर कन्ट्रोभर्सी चलिरहेको रहेछ क्या है। म चाहिँ त्यसको केही रिप्लाई दिन गइरहेको छु है। म चाहिँ फेरि एकदम क्या लाइक तपाईँको 100K सब्सक्राइबरदेखि चाहिँ मैले एमआरबी भ्लगको चाहिँ फ्यान भएको है। उहाँको युट्युब हेर्दै हेर्नु थालेको है। तपाईँहरूले यसो हेरेर साथ दिनु होला गाइज। अब एमआरबी भनेको एमआरबी हो क्या है। एमआरबी जुन स्थानमा छ नि त्यो स्थानमा पुग्न लास्टै गाह्रो पर्छ क्या भाइ तिमीलाई है। एमआरबी भनेको अहिलेको मोटो भ्लगर हो है। बाँकी यो भिडियो हेरेर तपाईँहरूलाई थाहा पाउनुहुन्छ है।
आज चाहिँ अब सब हुन्छ नि कन्टेन्ट एमआरबी दाईको नै भनौँ न अब होइन, उहाँलाई भेट्न जाँदैछु।
बाउ भनेको बाउ नै हो क्या है। अब भाइहरूले दाइहरूलाई भेट्नुपर्छ है, राम्रो कुरा हो यो, भेट्नुपर्छ, दाइहरूबाट केही कुरा सिक्नुपर्छ है। राम्रो चान्स पायो भाइ तिमीले सिक्न।
अनि उहाँको लगभग कति 150K हुँदाखेरि मैले अनि भिडियोहरू कति हेर्थेँ क्या, अब लाइक अब मोटर भ्लगिङ हो नि त उहाँको पनि, अनि उहाँकोबाट अलिअलि सिकेँ अनि यस्तो यस्तो गर्नुपर्छ भनेर।
राजकुमार भाइले चाहिँ होइन त्यतिखेर साइकल कुदाउँदाखेरि क्या, साइकलबाट भ्लगिङ गर्दाखेरि त्यतिखेर भनौँ न एमआरबीले पनि यो के अरे धेरैवटा बाइक चेन्ज गरिसकेको थियो क्या भाइ है। अनि तिमीले अहिले आएर नेपालको टप मोटो भ्लगर भनेर हुन्छ।
मेरो भ्लग त हेर्नु भएको छैन होला आज।
कौन है ये लोग? कहाँ से आते हैं ये?
होइन, अनि एकचोटि दाइलाई सोधौँ न होइन, यसो हामी पनि ज्ञान स्यान लिउँ।
आफूभन्दा ठुलो बडाहरूसँग ज्ञान लिनुपर्छ।
सो दाइ आज क्रस एक्समा आउनु भएको रहेछ होइन, बस्दिनँ न एकचोटि हेरिदिउँ, बस्दिनँ न एकचोटि हेरिदिउँ।
के बोले भाइ?
तर हस्कीको अगाडि त यसमा नि पावर हुँदैन, लाइक यो कम्फर्ट के हस्की?
अब पैसाको हिसाबले त अब यही नै राम्रो छ नि, त्यो त महँगो छ नि त हस्की।
22 लाख रे होइन?
धेरै होइन हौ, 22 लाखको मात्रै हो।
सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग न्यु खोजेर बसेर काम पनि छैन।
दाइ भनेको दाइ हो क्या। ए बाघ बुढो भन्दैमा बाघले घाँस खाँदैन क्या। यति कुरा चाहिँ राजकुमार भाइले सिकिराखे भाइ है।
अनि त्यही हो ल, कतिजनाले भन्थ्यो अब ट्राफिकहरूसँग राम्ररी बोल्यो भने डुकाटे यस्तो उता बाइक छोडिदिन्छ त्यो भन्ने कुरा हो क्या। नर्मल बाइक त सिआरएफ हामीले पनि चलाउँदा कहिले पनि हुन्छ नि लाइक ट्राफिक इस्यु आउँदैन क्या। जब चाहिँ अनि आइसिसी बाइक चलाउनु हुन्छ त्यसपछि फिल गर्नुहुन्छ कि कति प्रब्लम हुँदो रहेछ बाइकमा भनेर क्या। अनि दुई तिनजनाले ट्रोल हानिरहेको थियो क्या मलाई चाहिँ होइन, ट्याक्क लाएर ट्राफिकसँग राम्रो बोल्नुपर्छ अनि छोडिदिन्छ भनेर। अब सुपर बाइक चलाउनुपर्छ अनि थाहा हुन्छ क्या तपाईँको। सिआरएफहरू चलाउँदा त हामीलाई नि अहिलेसम्म केही प्रब्लम भएको छैन। सो सुपर बाइक चलाउनु पऱ्यो अनि थाहा हुन्छ क्या त्यो प्रब्लमहरू है, कसको बारेमा बोलिरहेको थाहा होला तपाईँलाई। सो
त्यो 600 सिसीको बाइकलाई सुपर बाइक भन्छ। सुपर बाइक कस्तो हुन्छ एमआरबीलाई सोध्ने क्या, विविध जङलाई सोद्धा हुन्छ है। ए म्याग्दी राइडर विविधलाई सोद्धा हुन्छ है।
कस्तो हुन्छ नि त्यो के भन्छ, चेपारे बोली बोल्न आउँदैन क्या, जे हो त्यही हो क्या। अनि ट्राफिकसँग राम्रो बोल्नुपर्छ, हाम्रो बोली नै यस्तो हो क्या।
तर त्यो बोली सुन्दा चाहिँ मा कसम है,
जहाँ भेट्यो त्यहीँ हानिदिन्छु दक्षिणकाली भाषामा। तँलाई हान्न मलाई कुनै आइतबारै छैन, बुझिस्? म त्यस्तो मान्छे ग्याङ स्टार हो म पनि पहिलाको, अझै पनि म ग्याङ स्टारै छु, बुझिस्?
हुन्छ नि। कहिले उसको भिडियो हेर्छु, अलिकति ट्राफिकहरूसँग पनि कसरी बोल्छ, अलिक हेपेर है। ठुलो सिसीको गाडी कुदाएको छु भन्दा अलिकति होच्याएर बोल्नु मिलेन है। रेस्पेक्ट दिनु पऱ्यो नि त भाइ, रेस्पेक्ट।
हुन्छ सर चिट काट्नुहोस् भन्दा पनि अब चिट नकाटेपछि मैले के भन्ने। सो अस्ति सातो बाटोमा अलिकति त्यो हुन्छ नि ट्राफिकसँग भएको छ नि त।
हो, ट्राफिकसँग बोल्नु तर कस्तो तरिकाले बोल्नु, सभ्य भएर नरम भएर बोल्ने। मसँग क्यामेरा छ, रेकर्डिङ छ भनेर ढाकिदिन्छस् क्या, अलिकति हुन्छ नि हेपेर बोल्छस् भाइ, त्यो होइन क्या।
अनि एक दुईजना युट्युबरहरूले हालिरहेको थियो क्या त्यहाँ होइन, नाम नलिदिउँ होइन, नाम नलिदिउँ। So
Thank you so much. तर होइन, मैले यो जे गरे पनि मैले रिक्वेस्ट गरेपछि छोडिदिनु हुन्छ कि ए सर कहाँ मेरो पनि पीडा बिच्नु छ भन्नु लाग्नु सक्यो।
हो, मिठो मुखले बोल्न बोल्यो भने हुन्छ, अब कोही पनि होइन।
अनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट इभन ट्राफिक सरलाई मात्र होइन कि बाटोमा काम गर्ने यहाँ खाल्टो खन्ने मान्छेलाई पनि रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट भन्ने चिज हुनुपर्छ कि। रिक्वेस्ट गरेपछि ल हेर्नु तपाईँलाई यो यो मैले ठुलो कुरा गरेँ यताउता भन्नुभयो होला गाइज होइन, तर मैले रिक्वेस्ट गरेर मैले क्लास बस्नु परेन नि त।
तर
अनि म अब बाहिर पनि जाँदैछु, युएस पनि जानुपर्छ चाँडै मलाई होइन, अनि म आमा बाबालाई भेट्न जानु पऱ्यो भनेर रिक्वेस्ट गरेपछि मान्छे त हो उहाँहरू होइन, मान्छे भएपछि चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो। रेस्पेक्ट है, सबभन्दा दामी भनेको रेस्पेक्ट हुनु पऱ्यो पहिला। अनि रिक्वेस्ट गर्दा पनि उहाँले चिट काटिदिनु भयो भने पनि त्यो जायज नै छ कि, किनकि गल्ती गरेको क्या हामीले होइन, मुख छाड्नु के गर्नुहुन्न। उहाँले पनि 10जना कस्टमर भन्नु खोजेको 10जना चालकहरूलाई त्यो छेल्दा झेल्दा दिमाग सड्केको हुन्छ अरे कि उहाँहरूको क्या होइन। त्यो भएपछि हामीले रिक्वेस्ट गर्दा पनि ल ठिकै छ गरिदिनु भयो भने खुसी नै हो कि, राम्रै हो कि।
सकेसम्म राम्रै बोल्नुपर्छ भन्ने कुरो हो,
राम्रो मिठो मुखले बोलिदिनु पऱ्यो कि।
अनि तर फेरि कोही कोही त आँडै हुन्छ नि, तर आँडेसँग हामी पनि आँडै हुनुपर्छ नि, जरुरत छैन
छैन कि, बैगुनीलाई गुणले मार्नुपर्छ गाइस।
सानो बाइक चढ्दा त हामीलाई पनि प्रब्लम हुँदैन, सिआरएफहरू चढ्दा हामीले नि कहिले प्रब्लम फेस गर्नु परेको छैन। अस्ति मुस्ताङ गएर आयो, काका पुगेर आयो, यो ठुलो बाइकहरू चलाउनु पऱ्यो क्या, अनि थाहा हुन्छ प्रब्लम भने।
प्रब्लमको कुरा होइन क्या, समस्याको कुरा होइन क्या है। नेपालको बाटो कस्तो छ है, तँलाई जति थाहा छ नि नेपालको बाटो, त्योभन्दा ज्यादा त विविध जङलाई थाहा छ क्या, एमआरबीलाई थाहा छ क्या। त्यही भएर उसले चाहेर पनि होइन सुपर बाइक नचलाएको क्या, नकिनेको क्या है। यदि उसले चाह्यो भने नेपालमा है सुपर बाइक भित्राउनु सक्छ है, तर नेपालको बाटो कस्तो कन्डिसन छ है, त्यही भएर उसले सुपर बाइक नकिनेको भने त अन्त किन्नु पऱ्यो भने त छ नि त। हिजो अस्ति भर्खर एउटा बाइक बुक गरेको छ, उसलाई थाहा छ क्या यो नेपालको बाटोमा कस्तो बाइक कुदाउनु पर्छ, एमआरबीलाई थाहा छ क्या भाइ। तैँले सिकाउनु पर्दैन क्या, प्रब्लम समस्याको माथि समस्याको हल गरेर आएको हो, यहाँसम्म आएको छ क्या विविध जङ एमआरबी है। तँलाई थाहा छ नि त, बच्चै छस् क्या भाइ, भर्खर तैँले पाठ सिक्दैछस्, बिस्तारै अझै सिक्न बाँकी छ एमआरबीबाट।
हानेर मात्र काम छैन क्या होइन, पहिला आफू सुपर बाइक किन,
तँलाई त त्यस्तो डिस होइन, कुन दिन चाहिँ कहाँको केटाहरूले चाहिँ नमिठो तरिकाले चाहिँ हान्छ होला क्या धोबी धुलाई।
पहिला आफू सुपर बाइक किनौँ। यो चाहिँ मैले सबैलाई भने होइन है, फेरि एक दुईजनालाई मात्र भने, बुझिसक्नु भयो होला कसलाई भने भनेर।
अब नेपालमा 600 सिसीको लागि सुपर बाइक भन्दो रहेछन्। अब त्यसको लागि चाहिँ म ब्याङ्क जान्छु, बुकिङ गर्छु। मलाई चाहिँ कुन बाइक किन्दैछु भनेर अहिले मैले तपाईँलाई उहीँ सोरुम पुगेर देखाउँछु तपाईँलाई। सो हेर्दै गर्नुहोस् के के हुन्छ कस्तो हुन्छ भनेर। मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पऱ्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन होइन, अब धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, त्यो छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाइजू र भाइ मजाले।
A few moments later.
Bike चाँडै नै आउँछ गाइस, नत्र फेरि।
कङ्ग्रेचुलेसन है नयाँ बाइक बुक गर्नुभएकोमा है। फेरि 450 सिसीको पनि सुपर बाइक नै है गाइज, फेरि रियाल चुहाउँदै होला फेरि कसै कसैले यो भिडियो हेरेर। अनि म चाहिँ एउटा कुरा के भनिरहेको छु, जति पनि होइन राजकुमार थापा मगरको सब्सक्राइबरहरूको नाक दुख्यो भने चाहिँ, मुटु दुख्यो भने चाहिँ म चाहिँ माफी चाहिँ माग्दिनँ है गाइज। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। जाम।